नमस्कार साथीहरू, धेरैजना साथीहरूले सोधिरहनु भएको थियो नेपाल प्रहरीको यो जवान चाहिँ कहिले खुल्छ भनेर। आज खुलेको छ साथीहरू, ठुलो मात्रामा जनपद प्रहरी समूहतर्फ रिक्त रहेको जवान र कार्यालय प्रहरीको कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिता मार्फत भनेको हामी सबैले दिन मिल्ने गरेर तथा समावेशी भनेको चाहिँ यो महिला हुन्छ नि पिछडिएको यता सबै प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकाले देहायको योग्यता पुगेका नेपाली नागरिकले रु 10 को टिकट टाँसी हैन स्वयं उपस्थित भई दरखास्त आह्वान गर्नुहोला भनेर चाहिँ खुलायो हैन। अब आवश्यक माग पद संख्या भनेर भनेको छ। प्रहरी जवान हैन, जनपद प्रहरी जवान असै इन्सपेक्टर चाहिँ भन्दा पहिला खुल्याएको छ हैन। हामीले अनलाइन क्लास अनलाइन इक्जामहरू पनि गरिरहेछौँ। यसको लागि पनि तपाईँ अनलाइन क्लास अनलाइन इक्जाम केही चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको भाइबर वाट्सएप नम्बरमा तपाईँले वाट्सएप नम्बर वाट्सएप गर्न सक्नुहुन्छ साथीहरू हैन। इन्सपेक्टरको चाहिँ इक्जाम तोकिसक्यो, असैको पनि अब केही समयमा तोक्छ र अहिले खुलेको चाहिँ यो के हो त जवान हो है त। अब अमर अशक्त प्रहरी भनेर यहाँ दियो। यो खुल्ला चाहिँ कति खुल्यो, टोटल खुल्ला जो जुनसुकै व्यक्तिले भर्न मिल्ने चाहिँ 628 जना खुल्यो हैन। अशक्त प्रहरी परिवारतर्फबाट दिन मिल्ने 23 वटा, महिला 103 है। अनि त्यसपछि आज भनेको छ 116 जनजातितर्फ हैन 165 जना, मधेसी 144 जना, दलित 77 जना र पिछडिएको क्षेत्रबाट चाहिँ 25 जना। जस्तो यो 5वटा जिल्ला हो कि 6वटा जिल्ला पर्छ यो माथिल्लो साइडतिरको हैन, हुम्ला जुम्लातिरको, त्यताबाट दिन मिल्ने, त्यताको तपाईँ हुनुहुन्छ भने त्यसमा दिन मिल्छ। र जम्मा चाहिँ 1165 जना चाहिँ खुलाएको छ है। यो चाहिँ जम्मा कति खुलायो प्रहरी जवान भन्दा 1165, 1165, यति ठुलो मात्रामा खुल्छ हैन जवानतर्फ त। अनि प्रहरी कार्यालय सहयोगी भान्से चाहिँ तपाईँको खुल्ला, त्यही खुल्ला 25 जना खुलायो हैन। यो अशक्त प्रहरी परिवारतर्फबाट 1 जना खुलायो, महिला 5 जना, यसरी यसरी खुलाएर जम्मा कति 47 जना खुलायो हैन। प्रहरी कार्यालय सहयोगी कुचिकार चाहिँ 11 जना खुलाएको छ है त। अब दरखास्त मिति चाहिँ 2081 8 महिना 27 गतेदेखि हैन साथीहरू। अब अहिले खुलाएको छ, अझ केही समय बाँकी छ यो हैन समय हुन त। अनि कहिलेसम्म दिन मिल्यो भन्दा 8 महिना 27 गतेदेखि 10 महिना 7 गतेसम्म चाहिँ तपाईँलाई दिन मिल्ने भनेको छ है। यो त 9 महिना 2 महिना जस्तो दिने रहेछ है, लगभग 2 महिना त अलि दिएन। सार्वजनिक बिदाको दिन बाहेक चाहिँ अघि पछि तपाईँले दिन पाइयो हैन। अब यहाँ चाहिँ तपाईँले के छ त कार्यालय सहयोगीहरूको यो चाहिँ कार्यालयको यो फोन नम्बर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ यदि कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङको लागि चाहिँ यो नम्बर भयो। त्यसै गरेर जिल्ला प्रहरी कार्यालय सबैको लागि चाहिँ के भयो, सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरू भनेको छ। जिल्ला यो भरतपुरको यसरी, भक्तपुरको यसरी दिएको छ हैन, यो भइहाल्यो। त्यसपछि दरखास्त दस्तुर कति त भन्दा चाहिँ 300 रुपियाँ, समावेशीतर्फ चाहिँ थप 60। जस्तो तपाईँले खुल्लामा मात्रै भर्छु भन्नुहुन्छ, यदि तपाईँ महिला हो खुल्लामा भर्नुहुन्छ 300 त तिर्न परिहाल्यो। अब महिलामा पनि त भर्नु पर्यो, त्यसको लागि थप 60 रुपियाँ तिर्नु पर्यो है त। प्रहरी कार्यालय सहयोगीको लागि चाहिँ फेरि यो माथिको चाहिँ यो जवान भयो, यसको लागि चाहिँ दरखास्त तपाईँ मानौँ तपाईँ महिला हो, तपाईँले 200 रुपियाँ चाहिँ के को लागि खुल्लाको लागि तिर्नु पर्यो, 40 रुपियाँ एक्स्ट्रा महिलाको लागि पनि तिर्नु पर्यो है त। अब प्रहरी जनपदको चाहिँ उमेर हद भनेको चाहिँ 18-23 रहेछ है। अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 23 वर्ष ननागेको है प्रहरी जवानको लागि 23 वर्ष कट्नु भएको छैन, 18 वर्ष पुग्नुभयो भनेपछि यो 5 वर्षको उमा हुनुहुन्छ भने तपाईँले दिन मिल्यो। कार्यालय सहयोगको लागि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको भनेर भनेको छ है। यो चाहिँ तपाईँको उता असैसम्मले दिन मिल्दो रहेछ हैन। र यदि तपाईँले योमा चाहिँ सेवामा प्रवेश गर्न चाहिँ गर्नुपर्छ साथीहरू, उता भएन भने पछाडि यसको त उमेर कट गइजान्छ नि त हैन, अरू जस्तो निजामतीतिर होइन त उनीहरूले यो कुरा चाहिँ ख्याल गर्नु पर्यो हैन। प्रहरीमा अब सहयोगी नै भए पनि छिरिसके पछाडि पछि त फेरि 35 वर्षसम्म दिन मिल्छ है त। शैक्षिक योग्यता जवानको लागि तपाईँ 8 कक्षा पास गर्नु पर्यो, अरू त सबै त्यही हो। अब उचाइ साथी कति चाहिन्छ भनेको छ, पुरुषको घटीमा उचाइ 5 फिट 2 इन्च हुनु पर्यो हैन। छाती चाहिँ तपाईँको 31 देखि 33 सम्म भएदेखि भयो, तौल 50 केजी हुनु पर्यो। महिलाको उचाइ चाहिँ 42, उचाइ 5 फिट तौल 42 केजी है। अरू छाती चाहिँ महिलाको चाहिँ चेक गर्दैन हैन, नाप्दैन।
त्यति हो। अब कार्यालय सहयोगीको लागि चाहिँ अब सामान्य लेखपढ गर्न जान्नुहुन्छ, तपाईँको 5 फिट उचाइ छ पुरुषको लागि र 31 देखि 33 सम्म तपाईँको छाती छ र तौल चाहिँ 50 केजी हुनुहुन्छ भने भइहाल्यो। महिलाको लागि 4 फिट 10 इन्च हुनु पर्यो, तौल 42 केजी। प्रहरी जवान 1 2 3 4 मा तोकिए बमोजिम भनेको छ, यता दिएको छ होला होइन, यो माथिकै रहेछ, ठिक छ। यो के के भन्यो, ठिक छ। अनि दरखास्तका साथ के के तपाईँले समावेश गर्नुपर्छ भन्दा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पुरै मुखाकृति, दुवै देखिने फोटाहरू चाहियो होइन, दारी कपाल काटेको हुनु पर्यो, त्यो चाहिँ 5 प्रति लगेर जानु होला होइन, उहीँ गएर भर्ने भनेको छ क्यारे होइन। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, 8 क्लास पास गरेको त्यो हुन्छ नि, क्यारेक्टर भन्ने हुन्छ एउटा, स्कुल लिभिङ ट्रान्सक्रिप्ट भन्छ एउटा होइन, ती दुई तिनवटा हुन्छ, सबै बोकेर जाने भइहाल्छ। अमर यिनीहरूको लागि चाहिँ अब तपाईँले अरू तपाईँ अमर शहीदतिर हो भनेपछि त्यसको त्यो हो भन्ने चाहिँ प्रमाणपत्र चाहियो। पिछडिएको क्षेत्र कुन कुन रहेछ भन्दा यहाँ रहेछ है, अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लाको लागि रहेछ। ओके गाइज, त्यति नै हो है। अरू केही छ र यहाँ परीक्षाको लागि? अरू त्यस्तो तपाईँको परीक्षा सञ्चालन हुने स्थान भनेको छ यो आफ्नो प्रदेशको, जस्तो यो 5 थर सङ्खुवासभा तेह्रथुम धनकुटाको चाहिँ कोशी प्रदेश तालिम केन्द्र विराटनगर मोरङमा आउनु पर्यो, यसरी यसरी दिन्छ होइन, त्यही त हो। अब अरू यो कर्णाली प्रदेशतिरको कहाँ छ यो जाजरकोट दैलेख हुम्लाको चाहिँ नेपालगञ्ज बाँके हुने रहेछ है, र कर्णाली प्रदेश सुर्खेत हाल चाहिँ यो चाहिँ नेपालगञ्जमा छ, यसरी हुन्छ होइन। अब यसको क्लास लिन चाहनुहुन्छ अनलाइन, त्यस पछाडि अरू कुरा केही बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई यो स्क्रिन देखाएको भाइबर नम्बरमा भाइबर गर्न सक्नुहुन्छ। सम्पर्क मिति दिएको छ, यो चाहिँ 2081 10 महिना 21 गते है, टाइम अलि पछाडि रहेछ। र यसको वेबसाइटमा चाहिँ नेपाल प्रहरीको वेबसाइट अथवा फेसबुकमा फलो गर्नुभयो भने पनि हालिहाल्छ है। ओके, अरू केही डाउट छ भने साथीहरू तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र क्लासको लागि भाइबर वाट्सएप गर्न सक्नुहुन्छ। See you again with next video.